नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म हुँ माला। आज म यो भिडियोमा स्वेट प्रुफ मेकअप कसरी गर्ने भनेर त्यसमा केही टिप्स एन्ड ट्रिक्स बताउँछु। गर्मी दिनको हामी सबैजनाको समस्या एउटै हुन्छ कि फेसमा पसिना निस्किन्छ, त्यसले गर्दाखेरि हामीलाई मेकअप गर्ने मन लाग्दैन। तर कहिलेकाहीँ हामीले मेकअप गर्नुपर्ने हुन्छ, कतै जानुपर्ने हुन्छ। सो आशा गर्छु तपाईहरुलाई यो भिडियोलाई एकदम हेल्प हुनेछ। अनि म के भन्छु भने ओइली स्किन र स्वेटी स्किन फरक हुन्छ। जसको ड्राई स्किन हुन्छ, ड्राई स्किन हुनेहरूलाई पनि धेरै पसिना आउँछ, त्यस्तो मैले देखेको छु। सो म यही सानो सोल्युसन लिएर आएको छु आज। तपाईहरुलाई अगर मेरो यो भिडियो मन पर्यो भने, यसले तपाईहरुलाई हेल्प गर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु, मेरो भिडियोलाई लाइक गरिदिनु। पहिला त हामी हाम्रो फेसलाई वास गर्छौँ अनि त्यस पछाडि हामी गर्छौँ टोनर। मैले यो रोज वाटर यस्तो टोनर लिएको छु। अब म लगाउँदैछु मोइस्चराइजर। मैले लिएको छु न्युट्रोजिनाको ओइल फ्री मोइस्चराइजर। कतिजनाले भन्नुहुन्छ गर्मी दिनमा पनि मोइस्चराइजर लाउनुपर्छ र भनेर, तर मोइस्चराइजर लाउनुपर्छ। हाम्रो स्किन मतलब हाम्रो बेस मेकअप चाहिँ हाम्रो राम्रो भयो भने, हामीले स्किन केयर राम्रो गऱ्यौँ भने हाम्रो मेकअप त्यति नै राम्रो हुने हो। अब मोइस्चराइजर लगाइसकेपछि तपाईहरुले घाँटीमा लाउन नबिर्सिनु होला। अब मोइस्चराइजर लगाइसकेपछि हामी लगाउँछौँ सनस्क्रिन। सनस्क्रिनमा मैले लिएको छु यो न्युट्रोजिनाको अल्ट्रा सेट ड्राई टच। यो एकदम राम्रो हुन्छ, तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ। सनस्क्रिन चाहिँ हामीले लगाउनै पर्छ, गर्मी दिनमा होस् या जाडो दिनमा होस्, बाहिर जाँदाखेरि हामीले सनस्क्रिन लाउनै पर्छ। अब हामीले हाम्रो स्किन केयर गरिसकेपछि एउटा यस्तो टिस्यु पेपर लिने, टिस्यु पेपर लिएर मतलब ड्राई टिस्यु लिने, ड्राई टिस्यु लिएर हामीले हल्का हातले यसरी यहाँ ड्याब ड्याब गर्ने जहाँ जहाँ तपाईँको पसिना आउँछ। अनि यो हाम्रो यस्तो गर्यो भने, यो ड्राई टिस्युले यसरी गरेको छ भने हाम्रो फेसमा भएको एक्सेस ओइललाई यसले सोचिदिन्छ अनि हामीलाई स्वेट प्रुफ मेकअप हुन हेल्प गर्छ। अनि अब हामी के गर्छौँ भने हामी एउटा मेकअप फिक्सिङ स्प्रे लिन्छौँ अनि हामीले यसले हामीहरूको फेसलाई पहिल्यै सेट गर्छौँ यसरी। यसलाई हामीले एकछिन त्यस्तै छोडेर यसलाई सुक्न दिनुपर्छ। अब मैले लिएको छु यो प्राइमर। प्राइमरमा मैले दुईटा प्राइमर लिएको छु। यो एउटा हो मेबलिनकै बेबी स्किन अनि यो एउटा हो मेबलिनको सुपर स्टे। यो मेबलिनको बेबी स्किन चाहिँ पोरलेस प्राइमर हो, तपाईहरुलाई हेल्प गर्छ ठुल्ठुलो पोर्सहरू छ भने। तपाईहरुले जुनै पनि पोरलेस प्राइमर लिएर लाउन सक्नुहुन्छ। यसले चाहिँ ठुल्ठुलो देखिने पोर्सहरूलाई पनि रेज गरिदिन्छ ताकि हामीहरूको फाउन्डेसन लगाएपछि हाम्रो मेकअप राम्रो हुन्छ। प्राइमर चाहिँ तपाईहरुले कहिले पनि स्किप नगर्नु, प्राइमर चाहिँ तपाईहरुले लाउनै पर्छ। तपाईहरुले प्राइमर लगाइसकेपछि एकछिन त्यसलाई सेट हुन दिनुहोस् अनि यस्तो लुज पाउडर लिएर, मैले यो फिटमीको लिएको छु, यस्तो लुज पाउडर लिएर जहाँ जहाँ तपाईहरुको पसिना आउँछ त्यहाँ त्यहाँ लाउनुहोस् पहिले। यो सेकेन्ड टिप हो ल। यसरी जहाँ जहाँ तपाई धेरै पनि नलगाउनु, थोरै थोरै लगाउनु, तर जहाँ जहाँ पसिना आउँछ त्यहाँ त्यहाँ लगाइदिनु। सो अब जस्तो मेकअप तपाईहरुलाई गर्न मन लाग्छ तपाईहरु गर्न सक्नुहुन्छ। अब म लगाउँछु फाउन्डेसन। मैले लिएको छु यो फिटमीको, प्राय सबैहरुको फेभरेट फाउन्डेसन होला। धेरै फाउन्डेसन नलिनु, थोरै थोरै फाउन्डेसन लाएर मजाले ब्लेन्ड गर्नु। यो ब्लेन्ड भयो भने राम्रो हुन्छ मेकअप। तपाईहरुको सबैभन्दा ध्यान दिनुपर्ने कुरा नै फाउन्डेसन हो। फाउन्डेसनलाई मजाले ब्लेन्ड गर्नुभयो भने मेकअप राम्रो देखिन्छ। तपाईहरुलाई जेले सजिलो लाग्छ त्यसैले मेकअप गरे हुन्छ। मैले मेरो आइब्राउजलाई अफ क्यामेरामै गरेँ अनि मैले मेरो आँखाको माथि मतलब क्रिजमा पनि कन्सिलरले सेट गरिसकेँ। अब म गर्छु आई मेकअप। मैले आजको मेकअपको लागि यो प्यालेट लिएको छु। यो प्यालेटमा सिम्पल कलर्सहरू छ जसले सिम्पल मेकअप लुक क्रिएट गर्न पनि सजिलो हुन्छ। सो मलाई यो मनपर्छ, मेरो फेभरेट हो। मैले लाइट कलर लिएर यो कलर लिएर एज अ ट्रान्जिसन कलर लगाउँदैछु यहाँ आफ्नो क्रिजमा। अर्को त्योभन्दा अलि डार्क कलर लिएर मैले लगाउँदैछु खालि यो क्रिज लाइनमा, खालि यो भित्रपट्टि यो लाइन हुन्छ नि, यसमा लगाउँदैछु। हामीलाई एकदमै फ्लफी ब्रस चाहिन्छ। अब मैले ब्ल्याक कलर लिएर यो साइडमा लगाएँ, साइडमा यो आउटर भीमा मजाले लाएर ब्लेन्ड गर्नु। अब थोरै कन्सिलरलाई फ्ल्याट ब्रसमा लिएर म मेरो क्रिजलाई कट गर्दैछु। ध्यान दिएर गर्नुहोला, तपाईहरुले गर्दाखेरि एकैचोटिमा राम्रो हुँदैन। सो एकचोटि बिग्रियो भने फेरि आफ्नो मेकअप खराब हुन्छ, फेरि गर्नुपर्ने हुन्छ। सो बिस्तारै टाइम लिएर गर्नुहोला। जहिले पनि कट क्रिज गर्दाखेरि अलिकति बाहिरपट्टिबाट गर्नु। मैले हाफ कट क्रिज गर्न खोज्दैछु। अब यसलाई हल्का हातले अलिकति पाउडर लिएर यसलाई सेट गर्नुपर्छ। अब म यो क्रिज गरेको ठाउँमा, कट क्रिज गरेको ठाउँमा म यस्तो सिमर कलर लिएर त्यसमा फिल गर्छु। तपाईहरुले यस्तो पेन्सिल ब्रस लिनु। भइसकेको छ। अब हामीले अघि लगाएको, अघि गरेको, यतापट्टि गरेको जुन ब्रस छ हो त्यो ब्रस लिएर यो दुईटा कलरलाई यहाँ बिचमा जहाँ हामीले क्रिज कट गरेर आधी छोडेको छ त्यहाँनिरबाट हामीहरूले यसलाई दुईटालाई मजाले ब्लेन्ड गरिदिने, ताकि त्यहाँनिर आधी डिभाइड भएको लाइन नदेखियोस् भनेर। आँखाको मेकअप गर्दाखेरि एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। मैले अर्को आँखामा पनि मेकअप सकेँ। अब म लगाउँछु आइलाइनर। मलाई आइलाइनर त मोटै लगाएको मनपर्छ, तर अब आज म पातलै लगाउँछु। अब म आँखामा काजल लगाउँछु। यो साइडबाट ड्र गर्दै अब म एकै कलर लिएर लोवर ल्यास लाइनमा पनि लगाउँदैछु। अब हामीले एउटा ब्रस लिएर यो अघि तल झरेको कलरहरूलाई क्लिन गर्ने।
अब हामीले कन्सिलर लिएर यो जुन यता यता धेर लागेको छ हो त्यसलाई यसरी सफा गर्नुपर्छ। कन्सिलर लगाइसकेपछि हामीले एकछिन त्यसलाई सेट हुन छोडिदिएको राम्रो, किनकि हामी तल माथि हेरेर हुन्छौँ, त्यसले गर्दाखेरि हाम्रो त्यहाँनिर लाइन बस्ने सम्भावना हुन्छ। अब म गर्दैछु कन्टुर। कन्टुरको लागि मैले यो लिक्विडको मतलब स्टिकबाट लिएको छु, यो रेभोल्युसनको। एकदम लाइट कलरमा छ, मलाई लाइट नै मनपर्छ। अब त्यस पछाडि यो ब्लेन्ड भइसकेपछि म त्यसलाई पाउडर कन्टुरले सेट गर्छु। हामी स्पोन्ज लिएर जहाँ जहाँ हामीलाई हाइलाइट हुनुपर्ने भयो त्यहाँ त्यहाँ मैले कन्सिलर लगाएको छु। मेकअपको कुनै रुल्स हुँदैन, तपाईँहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। मलाई जस्तो मनपर्छ त्यसरी म गर्छु, खालि मैले जानेको कुरा मैले भनिदिएको हो। अब अघि लगाएको कन्सिलरलाई हामीले यस्तो पाउडरले सेट गर्छौँ, लुज पाउडरले। मैले यो फिटमीको लिएको छु। स्पोन्जले लाउँदा हुन्छ, ब्युटी ब्लेन्डरले। अब कन्टुरको लागि कन्टुरको यो कन्टुर प्यालेटबाट मैले कन्टुर अलिकति लिएर अघि लगाएको स्टिक कन्टुरलाई सेट गर्नुपर्छ। अब थोरै हामी यो कन्टुरलाई कट गर्छौँ लुज पाउडरले, ताकि यो कन्टुर सार्प देखिन्छ, सेपमा आउँछ। अब अघि लगाएको लुज पाउडरलाई हल्का हातले यसरी निकालिदिने। अब हामी गर्छौँ ब्लस। रातो रातो गाला त देखाउनै पर्यो नि। मैले यो कलर बारको ब्लस लिएको छु, यो एकदम राम्रो छ, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मलाई मनपर्ने चिजहरू मैले भनेको। अब म गर्छु हाइलाइट। अब म यही हाइलाइटरको प्यालेटबाट अलिकति हाइलाइटर लिएर यो ब्राउ बोनमा लगाउँछु। त्यसले हाम्रो मेकअपलाई अझै, आई मेकअपलाई अझै उज्यालो पारिदिन्छ, ब्राइट बनाइदिन्छ। अलमोस्ट हाम्रो मेकअप भइसकेको छ। अब म लगाउँदैछु आइल्यासेस। यसलाई अलिकति सुक्न दिनुपर्छ गम लगाएपछि, अलिक स्टिक भएपछि चाहिँ अनि लगायो भने मजाले बस्छ। यसरी तल हेर्ने अनि बिचमा प्लेस गर्ने पहिला।
अनि यसरी प्रेस गर्ने बिस्तारै, ताकि त्यो मजाले बसोस्। एन्ड या, अब आइल्यासेस सेट भइसकेपछि हामीले लगाउनुपर्छ मस्कारा, ताकि हाम्रो ओरिजिनल ल्यासेस र त्यो ल्यासेस एउटै देखियोस्, नछुट्टियोस् भनेर। यसरी माथितिर लगाउनुपर्छ, लगाएर माथितिर घुराउने हो। अब म गर्दैछु मेरो सबैभन्दा फेभरेट पार्ट अफ मेकअप भनौँ न, सबैभन्दा सधैँ सधैँ गर्ने मेकअप भनेको हाम्रो लिपस्टिक हो। अब म गर्दैछु लिपस्टिक। त्यसमा मैले लिएको छु यो क्याट्रिसकै लिप फाउन्डेसन पेन्सिल अनि लिपस्टिक। पहिला म लिप लाइन गर्छु। Final look. Makeup कस्तो भयो, कस्तो रह्यो, अनि तपाईहरुलाई मेरो यो टिप्सले हेल्प गर्यो कि गरेन मलाई पछि कमेन्टमा भन्नुहोला है। एउटा कुरा भन्छु ल, कतिजनाले मलाई यस्तो भनेको पनि सुनेको छु कि अम्मामा कति धेरै मेकअप, कति धेरै मेकअप गरेको, यति पोते जस्तो देखिएको छ भनेर। अब मेकअप हो, मेकअप गरे हो हामीहरूले, छालामाथि पोतेकै हो, तर पोतेकोलाई त पोतेकै जस्तो देखिन्छ नि त। अब त्यसमा हामीले पुरा केही गरेर, मलाई भन्नै आएन, केही गरेर हामीले त जादु चलाएको होइन, हामीले मेकअप गरेको हो त मेकअप गरे जस्तै देखिन्छ, मेकअप नगरे जस्तो देखिँदैन। हामी मेकअप गर्छौँ त हामीलाई मेकअप गरे जस्तो देखिन्छ, त्यही मेकअप गरे जस्तो देखिनको लागि हामीले मेकअप गरेको। अनि राम्रो लाग्छ मलाई त्यस्तो सुन्दाखेरि कि मेकअप गरे जस्तो देखिएको छ भनेर। अब मेकअप गरेको छ त यति मेहनत गरेर मेकअप गरिन्छ त मेकअप गरे जस्तै देखिन्छ नि त, मेकअप नगरे जस्तो त देखिनु भएन। के फाइदा भयो र मेकअप नगरे जस्तै अझै मेकअप गरेर पनि त्यस्तो मेहनत गरेर पनि त्यति नै देखियो भने। त्यही भएर नराम्रो नपाउनु सबैजनाले। कसैले पनि तपाईँहरूलाई आहा कति धेरै मेकअप गरेको जस्तो लाग्छ भने भन्छन् भने तपाईँहरू अँ भन्नु, किनकि हामीले मेकअप गरेर मेहनत गरेर उनीहरूलाई देखाउनकै लागि हामीले अँ मेकअप गरेको भनेर मेकअप गरेरै हामी बसेका छौँ त, अनि हामीले मेकअप गरे जस्तै देखिनु परेन, मेकअप नगरे जस्तो देखियो भने कहाँ हुन्छ। सो अब यति नै। तपाईँहरूलाई अगर मेरो भिडियो मन पर्यो भने मलाई सब्सक्राइब गर्नु, अन्त मेरो भिडियोलाई लाइक गर्नु, अनि कसैलाई तपाईँहरूलाई कसैलाई देखाउन मन लाग्यो या त कसैलाई यो टिप्सहरू बताइदिन मन लाग्यो भने यो भिडियो सेयर गरिदिँदा पनि हुन्छ। Bye bye.